दर्शकबिन नमस्ते, फेरि पनि आइसकेको छु तपाईकै प्रोग्राम टेक्निकल साथी लिएर। म सुभाष राजबडु, कार्यक्रम प्रस्तुता। सो आज चाहिँ तपाईहरूलाई चाहिँ मैले स्पेसल्ली धेरै हाम्रो भ्युअर्सहरूको कमेन्टहरूबाट पनि प्लस आफ्नो पर्सनल साथीभाइको रेफरेन्सेसबाट पनि मैले तपाईँहरूको लागि चाहिँ एउटा स्पेसल भिडियो तयार पारेको छु है। तपाईँले देख्न सक्नुहुन्छ कतिपय तपाईँको चाहिँ साथीभाइहरूको प्रोफाइलमा तपाईँले जाँदाखेरि चाहिँ त्यहाँको स्टोरिजहरू यसो हेर्दाखेरि चाहिँ यो चाहिँ मेरो साथीले पोस्ट गरेको होइन, यो कसैले पोस्ट गरिदिइरहेको छ होइन, यो सायद उसको प्रोफाइल ह्याक भयो कि होइन। तपाईँको त्यो स्टोरिजहरू हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ। उनीहरूको कतिपय साथीहरूले मेरो प्रोफाइल ह्याक भयो होइन, कृपया मेरो प्रोफाइलबाट आएको कुनै पनि म्यासेजहरूलाई चाहिँ इग्नोर गर्नुहोला होइन, कसैले तपाईँलाई पैसा माग्न सक्छ, कसैले तपाईँलाई चाहिँ होइन दुःख दिन सक्छ, त्यो म होइन भनेर इभन कतिपय सेलिब्रिटीहरूले, कतिपय मोडल्सहरूले, कतिपय तपाईँको चाहिँ दिग्गज व्यक्तिहरूले, कतिपय तपाईँको साथीभाइहरूले पनि त्यो कुराहरू चाहिँ फेसबुकमा पोस्ट गरेको तपाईँले देख्न सक्नुहुन्छ। र कतै न कतै त्यो तपाईँलाई पनि एक न एक दिन चाहिँ तपाईँलाई चाहिँ सताउन सक्छ है, किनभने हामीलाई थाहा छैन नि त साइबर एजुकेसनको होइन, साइबर क्राइमको बारेमा एजुकेसन हामीलाई थाहा छैन, कसरी सेक्योर गर्ने आफ्नो फेसबुक त्यो हामीलाई थाहा छैन होइन। सो त्यही भएर तपाईँ पनि त्यो जोखिममा हुनुहुन्छ, पक्कै न पक्कै हुनुहुन्छ, कुनै न कुनै दिन तपाईँलाई पनि त्यो गाह्रो हुनसक्छ है। सो त्यही भएर मलाई चाहिँ त्यो नहोस् भन्ने हिसाबले चाहिँ यदि तपाईँले सोच्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईँको र त्यसलाई नै फलो गरेर आफ्नो फेसबुकलाई सेक्योर गर्नुहोला है। सो मैले यो भिडियोमा एकदमै प्रिसाइजली तपाईँलाई चाहिँ के के गर्यो भने तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्टमा के के गर्नुभयो भने तपाईँको चाहिँ प्रोफाइल कसैले ह्याक गर्न सक्दैन भन्ने कुरा चाहिँ मैले राम्रोसँग एक्सप्लेन गरेको छु। Let's start the video. Video अन्तसम्म हेर्नुहोला है त। ओके, फर्स्टमा तपाईँले कुनै पनि ब्राउजरमा गएर तपाईँले चाहिँ आफ्नो फेसबुक लगइन गर्नुपर्ने हुन्छ होइन। फर्स्ट सुरुमा तपाईँले फेसबुक लगइन गर्नु पर्यो। यसरी फेसबुक लगइन गरिसके पछाडि तपाईँले चाहिँ सुरुमा आफ्नो यो प्रोफाइल भएको ठाउँमा गएर यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नु पर्यो। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ सेटिङमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ केही कुराहरू छन् जुन तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ आफ्नो फेसबुक सेक्योर गर्नुको लागि चाहिँ गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यो सी मोर इन एकाउन्ट सेन्टरमा जानु पर्यो। ओके, सो यसमा गइसके पछाडि चाहिँ तपाईँको यदि इन्स्टाग्राम पनि छ भने यसमा चाहिँ देखिन्छ है। तर अहिले चाहिँ फेसबुक र इन्स्टाग्राम दुइटै तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, दुइटै सिन्क्रोनाइज भएको छ, दुइटै ठाउँमा आएर बसेको छ, कनेक्टेड भएर बसेको छ है। सो दुइटै प्रोफाइलमा यो एकैचोटि लागू गर्न पनि सकिन्छ यदि तपाईँले चाहिँ एड एकाउन्टमा क्लिक गरेर इन्स्टाग्राम पनि यसमा जोइन गर्नुभयो है। र त्यस पछाडि चाहिँ यहाँ पासवर्ड एन्ड सेक्युरिटीमा तपाईँले जानु पर्यो र पासवर्ड एन्ड सेक्युरिटीमा गएर सुरुमा त गर्नै पर्ने कुरा भनेको तपाईँले चाहिँ आफ्नो टु फ्याक्टर अथेन्टिकेसन भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु पर्यो। र कुन प्रोफाइलको लागि गर्नु, जस्तै फेसबुक सेक्योर गर्न कोसिस गरेका छौँ, यसमा क्लिक गर्नु पर्यो। र यसमा चाहिँ टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अन गर्दै हाल्नु पर्यो। जस्तै अब तपाईँको चाहिँ अलरेडी एउटा तपाईँको चाहिँ यहाँ मोबाइल नम्बर छ कनेक्टेड, त्यो मोबाइल नम्बरको वाट्सएपमा चाहिँ कोड गइसकेको छ। अब त्यो कोड यता हाल्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई डुअल अथेन्टिकेसन अन गर्न सक्नुहुन्छ। ओके, हामी वाट्सएपमा कोड आइसकेको छ र कोड आएको छ 02740। ओके, यो कोड आइसकेको छ। मैले त्यो कोड राखे पछाडि चाहिँ अब यहाँ सेक्युरिटीको चाहिँ दुई तिनवटा तरिका हुन्छ। एउटा अथेन्टिकेसन एप, तपाईँले कुनै पनि अथेन्टिकेसन एपबाट चाहिँ जस्तो गुगल अथेन्टिकेसन, माइक्रोसफ्ट अथेन्टिकेसनबाट तपाईँले के गर्न सक्नुहुन्छ, त्यो डुअल अथेन्टिकेसन गर्न सक्नुहुन्छ। अर्को टेक्स्ट मेसेज, तपाईँको चाहिँ भोलिको दिनमा त्यो त कसैले पनि अरू लोकेसनबाट तपाईँलाई चाहिँ मेसेज ह्याक गर्न कोसिस गर्यो भने तपाईँको मोबाइलमा मेसेज आउने पनि बनाउन मिल्छ। अर्को सेक्युरिटी की भन्ने सिस्टम छ। यो अब कहिलेकाहीँ ह्याकर्सहरूले के गरिदिन सक्छन् भने तपाईँको मोबाइल नम्बर पनि होइन, मोबाइल नम्बरमा आउनुपर्ने मेसेज हैन, उनीहरूले वाट्सएपमा डाइरेक्ट गरेर फेरि तपाईँलाई चाहिँ उनीहरूले नै त्यो फेसबुकबाट आएको मेसेजहरू उनीहरूले आफैले हेरेर डुअल अथेन्टिकेसन अन गरेर फेरि ह्याक गर्न सक्छ। मेरो सजेसनमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने सबैभन्दा बेस्ट भनेको अथेन्टिकेसन एप नै हो है। सो अब हामीले मोबाइलमा एउटा अथेन्टिकेसन एप के गर्छौँ, तपाईँले चाहिँ डाउनलोड गर्छौँ अथेन्टिकेसन एप। र त्यसको लागि अथेन्टिकेसन एपको लागि सिम्पली तपाईँले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा गएर प्ले स्टोरमा सर्च गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यसरी प्ले स्टोरमा गएर तपाईँले चाहिँ गुगल अथेन्टिकेसन अर अथेन्टिकेटर भनेर भयो भने यसरी तपाईँको चाहिँ एउटा गुगल अथेन्टिकेसन एप आउँछ। त्यसलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ अलरेडी इन्स्टल छ, यहाँ ओपन गर्छु म है। अब केबाट गर्ने भनेर तपाईँको चाहिँ भयो, आफ्नो एकाउन्ट चुज गर्नुहोस्, उहाँको एकाउन्ट यो छ, कन्टिन्यू। अनि त्यस पछाडि चाहिँ यसमा एउटा प्लस आइकन हुन्छ, यो प्लस आइकनमा क्लिक गर्नु पर्यो र स्क्यान कोड भनेर चाहिँ हुन्छ। यतापट्टि चाहिँ ल्यापटपमा चाहिँ तपाईँले चाहिँ नेक्स्ट गरिदिनुहोस् है। यसरी क्युआर आउँछ र यो क्युआरलाई चाहिँ यतापट्टि मोबाइलमा तपाईँले चाहिँ स्क्यान गरिदिनु भयो भने है त, यसरी स्क्यान गरिदिनु भयो भने ओके, यहाँ स्क्यान हुन्छ। स्क्यान भएर यहाँ के हुन्छ, कोडहरू आइरहेको हुन्छ। अब यसको फाइदा मेन फाइदा के हो भन्दाखेरि चाहिँ यो टाइम अनुसारले चाहिँ हैन एउटा सर्टेन टाइममा चाहिँ यो फेरि नयाँ कोडहरू अटोमेटिक जेनेरेट हुन्छ है त। नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि यहाँ कोड आउँछ है त। कोड भएर चाहिँ फेरि नयाँ कोडहरू आइरहेको हुन्छ है। ओके, सो ओके चेन्ज भयो है। ओके, 707945 यसरी तपाईँले चाहिँ अथेन्टिकेसन अन गर्न सक्नुहुन्छ है। अब यसको यो अथेन्टिकेसन एप अन गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ दुनियाँको जुनसुकै कुनाबाट ह्याकरले तपाईँले चाहिँ ह्याक गर्न कोसिस गर्यो भने अनि यो कोड हान्नुपर्ने हुन्छ कि। अब यो कोडको त एक्सेस तपाईँसँग मात्र छ, तपाईँको गुगल एकाउन्टमा छ होइन। उसले तपाईँको गुगल एकाउन्ट पनि ह्याक गर्नुको लागि गुगल एकाउन्टलाई पनि यसरी अथेन्टिकेसन एपबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, सेक्युर गर्न सक्नुहुन्छ है। सो त्यही भएर यसरी यो कोड जुन चाहिन्छ त्यो चाहिँ तपाईँसँग मात्र हुने र यो सर्ट टाइममा नै नयाँ कोड अटोमेटिक जेनेरेट हुने यो सिस्टम भएको कारणले चाहिँ उसलाई ह्याक गर्नलाई चाहिँ अलमोस्ट इम्पोसिबल जस्तै बनाइदिन्छ है। र अर्को चाहिँ तपाईँले सेक्युरिटी चेकहरू गर्न सक्नुहुन्छ। अब यहाँ एडिसनल कुराहरू जस्तै अब तपाईँको मोबाइल चाहिँ कुन कुन ठाउँमा लगइन छ भनेर देख्न सक्नुहुन्छ एउटा विन्डोमा जुन अहिले मैले चलाइरहेको छु, र अर्को चाहिँ तपाईँको चाहिँ यतापट्टि मोबाइलमा पनि चलिरहेको छ। अब यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। यो अब तपाईँले यसरी हेर्दाखेरि चाहिँ अब फेसबुकको हेरौँ है, यसरी लगइन्सहरू यहाँ देखाउन सक्छ। लगइन्सहरू कति टाइममा कहाँबाट भयो होइन, सबै कुरा। अब तपाईँले यतैबाट लगआउट पनि गर्न सक्नुहुन्छ। यतैबाट तपाईँले चाहिँ अब कुनै अन्त ठाउँमा गएको छ, तपाईँले चाहिँ जुन ठाउँमा जुन डिभाइस, अब यहाँ Xiaomi Redmi 9 भनेको छ, अब अभियसली उहाँकै मोबाइल हो होइन। उहाँको मोबाइल नभएर अरू कुनै मोबाइल भएको भए यसरी क्लिक गरेर तपाईँले यतैबाट पनि लगआउट गर्न सक्नुहुन्छ होइन। उसले फेरि लगइन गर्नलाई फेरि तपाईँको के चाहिन्छ, यो कोड चाहिन्छ है। ओके, यसरी पनि एउटा सेभ गर्न सक्नुहुन्छ है। लगइन अलर्ट्सहरूका कुराहरू होइन, तपाईँले चाहिँ लगइन अलर्ट्स कुनै अरू ठाउँबाट लगइन आयो भने यसरी तपाईँलाई अलर्ट आइहाल्ने सिस्टम यस्तो यसलाई चाहिँ अन गरिदिँदा चाहिँ अझ बेटर हुन्छ है। त्यो भयो भने तपाईँलाई चाहिँ नोटिस आउँछ तपाईँले कता लगइन हुनुभयो भन्ने कुरा आएर है। अर्को यहाँ सेक्युरिटी चेकअप भनेर छ, सेक्युरिटी चेकअप पनि तपाईँले गर्न सक्नुहुन्छ है। यहाँ password is okay, continue, next भइसकेको छ। कन्ट्रोल your alerts यो पनि भइसकेको छ। अल सेट भनेपछि हामीले यो सबै कुराहरू गरिसकेका छौँ। तपाईँ चाहिँ म्याक्सिमम् सेक्युरिटीमा हुनुहुन्छ भनेर फेसबुकले आफैले पनि भनिसकेको छ है, गर्नुपर्ने कुरा। अब सपोज अब मानौँ तपाईँले आफ्नो प्रोफाइलहरू लक गर्नुपर्ने हुन्छ होइन, तपाईँ प्रोफाइल लक गर्नु पर्यो भने तपाईँले चाहिँ सिम्पली अब प्रोफाइल लकिङ सिस्टम पनि एउटा राम्रो सेक्युरिटी सिस्टम हो। त्यसमा चाहिँ तपाईँले एक झट्कामै तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब तपाईँले सेम सेटिङमा गएर यहाँ लक भनेर हान्नुभयो भने प्रोफाइल लक भनेर प्रोफाइल लक हान्नुभयो, यसरी चाहिँ जानुभयो भने प्रोफाइल लकिङ प्रोफाइल लक भनेर यसरी आउँछ होइन। अब यसमा चाहिँ अहिले सेटिङ कुनै पनि आएको छैन किनभने फेसबुकले उहाँको लागि इनेबल गरेको छैन।
अहिलेलाई। अब त्यसको लागि चाहिँ अब त्यो प्रोफाइल लकमा जे जे कुराहरू हुन्छ त्यो हामीले म्यानुअली पनि यतापट्टि गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सेक्युरिटीमा गएर है, त्यो चाहिँ यही सेटिङमा गएर तपाईँले चाहिँ प्राइभेसी चेकअपमा अथवा चाहिँ अडियन्स डिफल्ट अडियन्स सेटिङ अब प्राइभेसी चेकअपमा जानुभयो भने यतापट्टि चाहिँ who can see your what you share, तपाईँले सेयर गरेको कन्टेन्ट कसले हेर्न सक्छ यहाँ है। यहाँ प्रोफाइल इन्फर्मेसन्सहरू स्टोरिजको कुराहरूमा तपाईँले यहाँ suppose phone number one Limi, बर्थडेका कुराहरू चाहिँ फ्रेन्ड्स अफ फ्रेन्डले हेर्न सक्छ। रिलेसनसिप पब्लिक छ होइन, रिलेसनसिप तपाईँ सिङ्गल हुनुहुन्छ कि हुन्छ वान लिमी गरिदिए भइहाल्यो होइन, किनभने तपाईँको रिलेसनसिप भनेको त प्राइभेट कुरा हो, त्यो किन तपाईँको होम टाउन पनि किन देखाउनु पर्यो होइन अन्जान मान्छेलाई, त्यसलाई पनि वान लिमी गराइदिए हुन्छ। ए फोन नम्बर त वान लिमी गर्ने कुरै आयो, यो पब्लिक छ भने ह्याकरले चाँडै तपाईँको फोन नम्बरबाट उसले ह्याक गर्न सक्छ। अर्को करेन्ट सिटी तपाईँ कता बस्दै हुनुहुन्छ तपाईँलाई ह्याकरहरूले किन थाहा हुनु पर्यो है, यो कुराहरू। अर्को एजुकेसनका कुराहरू किन थाहा हुनु पर्यो होइन, यदि तपाईँ आफूलाई सेक्योर गराउन चाहनुहुन्छ भने अरूलाई थाहा हुनु जरुरी छैन कति पढेको छ के छ भनेर होइन। यो प्राइभेट तपाईँको चाहिँ प्राइभेट कुराहरू चाहिँ सकभर अरूलाई फ्ल्यास नगर्ने। अब फ्रेन्ड्स एन्ड फलोइङ कतिको यो पब्लिक भएको हुन्छ होइन, तपाईँको चाहिँ फ्रेन्ड लिस्टहरू कतिको चाहिँ तपाईँको के हुन्छ, तपाईँको साथीको साथीलाई पनि तपाईँको विषयमा चाहिँ होइन केही नराम्रो मेसेज जान सक्छ। तपाईँले ह्याक गर्नु कोसिस नगरे तपाईँको साथीहरूलाई ह्याक गर्नु कोसिस गर्छ, तपाईँको साथीहरूलाई के प्रब्लम हुनु तपाईँको कारणले भने त्यो पनि एउटा प्रब्लम हो। त्यही भएर यो पनि वान लिमीमै राखिदिनु होला। यहाँ अलरेडी वान लिमी कतिको पब्लिक हुन्छ, यो वान लिमी नै हुनुपर्छ धेरै जसोको है। ओके, त्यसपछि नेक्स्ट गर्नुहोस्। डिफल्ट अडियन्स फ्रेन्ड्स स्टोरिजहरू फ्रेन्ड्सहरू ठिक छ। लिमिट पास्ट पोस्ट, तपाईँको विगतका पोस्टहरू कतिजनाले हेर्ने होइन, कति देखाउने भन्ने कुरा चाहिँ त्यो पनि लिमिट गरिदिए हुन्छ। अब ब्लक लिस्ट त अब तपाईँले आफ्नो मर्जीले ब्लक गर्ने हो। ओके, त्यस पछाडि चाहिँ how people can find you in Facebook, people search इन्जिनका कुराहरू है। जस्तै अब who can send you friend request, everyone, सबैले तपाईँलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ, यो चाहिँ नगर्नुहोस्। तपाईँले फ्रेन्ड्स अफ फ्रेन्ड गर्नुहोस्, तपाईँको म्युचुअल फ्रेन्डहरू कोही हुनुहुन्छ भने मात्र तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्ने, नत्र नसक्ने। यो गऱ्यो भने के हुन्छ, तपाईँको चाहिँ एउटा राम्रो सर्कल बन्छ, आफ्नो सर्कलमा मात्र तपाईँको प्रोफाइल हुन्छ, जो पाए त्यसले तपाईँले रिक्वेस्ट नै पठाउन सक्दैन, त्यो कन्डिसन छ। अर्को चाहिँ तपाईँको चाहिँ people with your phone number, तपाईँको फोन नम्बर हुने व्यक्तिहरूले तपाईँले चाहिँ कनेक्सन गर्न सक्छन्, के छ फोन नम्बरै अब अन्तबाट मागेर मान्छेले गर्न सक्छ होइन। इभन फ्रेन्ड्स अफ फ्रेन्डमै गरिदिएको राम्रो है। People with your email address, friends of friend, request पठाउने केसमा चाहिँ फ्रेन्ड्स अफ फ्रेन्ड नै गरिदिएको ठिकै हुन्छ। Do you want to search engine outside Facebook to link your profile, तपाईँको चाहिँ अब मानव गुगलमा सर्च गर्ने बित्तिकै तपाईँको प्रोफाइल आउने बनाउन चाहनुहुन्छ, त्यो त राम्रो होइन। गुगलमा तपाईँको नाम सर्च गर्ने बित्तिकै तपाईँको होइन तपाईँको प्रोफाइल आयो भने त इजिली नै ह्याक हुने कोसिस, इजिली ह्याक हुन सक्छ होइन। त्यही भएर यसलाई चाहिँ अफ गरेकै राम्रो, धेरै राम्रो होइन, यो अफ गरेकै राम्रो। यो फेसबुकको सर्च इन्जिन बाहेक अरू सर्च इन्जिनमा तपाईँको प्रोफाइल नदेखाउने चाहिँ बनाउनु पर्यो। ओके, अर्को छ तपाईँको चाहिँ how to keep your audience, how to keep your account secure, आफ्नो एकाउन्ट कसरी सेक्योर गर्ने हाम्रो अलरेडी भइसकेको छ है। अर्को भनेको चाहिँ how your data setting, तपाईँ फेसबुकको डाटा सेटिङहरूका कुराहरू छ है। अब हेर्नुहोस् तपाईँको यो फेसबुक चाहिँ अरू कुन कुन एपसँग चाहिँ कनेक्टेड छ हेर्नुहोस् है। टिकटक ठिक छ, टिकटक किनभने अलि जेन्युन एप हो। यो ट्याक्स, अब ट्याक्सको बारेमा चाहिँ म उहाँलाई सोध्छु, मलाई पनि थाहा छ, उहाँलाई चाहिँ यो ट्याक्स भन्ने एपको बारेमा कुनै पनि नलेज छैन होइन। हो यस्तो अनवान्टेड एप्सहरूलाई चाहिँ के गरिदिनु पर्यो, यसरी रिमुभ गरिदिनु पर्यो है। बेलबाट, यो पनि अब त्यति नोन एप होइन। यो वेल फिङ्गर, अब तपाईँहरूको जानकारीको लागि यो यस्तो अनवान्टेड एपहरू किन आउँछ यहाँ तपाईँलाई थाहा छ? किन आउँछ भने तपाईँले कहिलेकाहीँ अब तपाईँको चाहिँ भनौँ न तपाईँको 5 वर्ष पछाडि भविष्य के हुन्छ भनेर तपाईँको चाहिँ फोटोहरू होइन, तपाईँको चाहिँ त्यो मिम्सहरू एटोमेटिक बनाउने सिस्टमहरू हुन्छ। कतिपयको चाहिँ तपाईँको चाहिँ फेसहरू एआईबाट चेन्ज गरिदिने हैन, त्यस्तो सिस्टमहरूको एपहरू त्यहाँ पोस्टर आइरहेको हुन्छ अनि ट्राई मीमा तपाईँले क्लिक गर्नुहुन्छ, अनि त्यो बेलामा चाहिँ त्यो एपले तपाईँको इन्फर्मेसन्सहरू लिइसकेको हुन्छ हैन। सो त्योबाट आफूलाई कन्ट्रोल गर्नु पर्यो। त्यस्तो एपमा कहिले पनि क्लिक गर्नु हुँदैन, कुनै ह्याकिङको लागि नै बनाएर एप बनाएर त्यसरी चाहिँ तपाईँहरूले चाहिँ गरेको हुन्छ है। सो अननोन एपहरूमा कहिले पनि त्यसरी आफ्नो साइनअप नगर्ने है। फेसबुक फर ब्ल्याकबेरी 10 पनि परेन है। सो टिकटकमा मात्र इन्भल्भ गर्ने है। सो टिकटक चाहिँ अलि रिनाउन्ड एप नै भएको कारणले चाहिँ यसमा चाहिँ रिमुभ नगर्नु। फेरि यसमा रिमुभ गर्यो भने उतापट्टि टिकटक खुल्दैन है। ठिक छ, भनेपछि अनवान्टेड एपहरूलाई तपाईँले के गरिदिनु पर्यो, रिमुभ गरिदिनु पर्यो। Okay, all set. अब यो एड प्रिफरेन्सेस तपाईँले चाहिँ नचाहिने है, अनवान्टेड एपहरू पनि कहिलेकाहीँ आउन सक्छ हैन, त्यसको विषयमा चाहिँ तपाईँले यहाँ सेटअप गर्न सक्नुहुन्छ। अब एप्स तपाईँले चाहिँ जति पनि अब एड डिटेल्सहरू हैन तपाईँलाई चाहिँ दिने व्यक्तिहरूलाई चाहिँ प्रेफरेन्सेसको लेभलमा एडहरू आउँछ, सबै अफ गरिदिनुहोस्। यो किन कामै छैन हैन, यो एडहरूको लागि चाहिँ अफै गरिदिनुहोस्। Next, okay, social interactions, your friends only me, social interaction नगर्ने है, किनभने सेक्योर गरिरहेको हो नि त। Okay, all set. So यति तपाईँले गरिदिनु भयो भने तपाईँको के हुन्छ, तपाईँको फेसबुक चाहिँ सेक्योर हुन्छ। अब तपाईँले चाहिँ तपाईँको प्रोफाइल होइन अननोन व्यक्तिले तपाईँले चाहिँ तपाईँको प्रोफाइललाई सर्च गर्यो भने तपाईँको चाहिँ उसलाई तपाईँको प्रोफाइल त देखाउँछ तर बाँकी केही पनि देखाउँदैन। तपाईँको फोटो त देखाउँछ तर बाँकी केही पनि देखाउँदैन। तपाईँको यहाँ जति पनि इन्फर्मेसन्सहरू छ, जस्तै एबाउटमा भएको इन्फर्मेसन्सहरू है, यो केही पनि देखाउँदैन। फोटो त झन् देखाउने कुरै आएन। फ्रेन्ड्सको यो लिस्ट तपाईँको चाहिँ यो लिस्ट पनि त यो केही पनि देखाउँदैन है। तपाईँको रिल्स भिडियोहरू केही पनि देखाउँदैन उसलाई। जस्ट तपाईँको चाहिँ यो कभर पेज, फोटो, यो नाम यति मात्र देखाउँछ। र ह्याक गर्न कोसिस गर्यो भने मैले भनिसकेँ तपाईँले डुअल अथेन्टिकेसन अलरेडी अन छ। डुअल अथेन्टिकेसन अन भइसके पछाडि चाहिँ अब ह्याक गर्ने कुरो आएन है। सो यसरी चाहिँ तपाईँले आफ्नो फेसबुकलाई सोसियलली पनि सेक्योर गर्न सक्नुहुन्छ र ह्याकरबाट पनि तपाईँले चाहिँ सेक्योर गर्न सक्नुहुन्छ है। ओके, यो चाहिँ तपाईँले चाहिँ यसरी अब मोबाइलमा पनि त्यही नै हो। मोबाइलमा पनि तपाईँले चाहिँ सेटिङमा जानुभयो भने यही कुराहरू पाउनुहुन्छ प्राइभेसी चेकअपमा हैन, अनि सेटिङमा पनि त्यही कुराहरू पाउनुहुन्छ। यसरी डुअल अथेन्टिकेसन र प्राइभेसी चेकअपमा भएको यति कुराहरू त तपाईँले चाहिँ राखिदिनु भयो भने मिल्छ है, एउटा तरिका। अब कहिलेकाहीँ तपाईँको स्टोरिजहरू कति व्यक्तिहरूले डाउनलोड गरेर त्यो स्टोरिजहरूले मिसयुज गरिरहेको हुन्छ, त्यो केसमा पनि तपाईँले आफ्नो स्टोरिजहरू चाहिँ सेक्योर गर्न सक्नुहुन्छ। स्टोरिजमा गएर यसरी who can see your stories, है फ्रेन्ड्स एक्सेप्ट छ है, ठिक छ। अब जस पब्लिक हुनु भएन। अनि allow to share your public stories to their own stories, त्यो एलो नगर्नुहोस्। Allow people to share their stories mention them, त्यो पनि नगर्नुहोस्। एलो फलोवर्स टु रिप्लाई, त्यो पनि नगर्नुहोस्। रिप्लाई टु your stories, कहिलेकाहीँ स्टोरिजको रिप्लाई गर्ने अब त्यो अब फलोवर्सलाई त होइन नि त, फलोवर्सलाई त जस्ट तपाईँलाई फलो गरेको हुन्छ, तपाईँले चाहिँ त्यो रिक्वेस्ट त एक्सेप्ट गरे हुँदैन नि, उनीहरूलाई किन रिप्लाई गर्ने बनाउनुहुन्छ होइन। आर्काइभ your stories, तपाईँले आर्काइभ गरेको स्टोरिजहरू उनीहरूले हेर्ने बनाउँदा पनि भयो। डिसिपियर फ्रम your story, यो चाहिँ आर्काइभको अफै गरिदिनुहोस्। ओके, यो कुराहरू भयो। अब लगभग यति नै हो। सो आजको लागि यति नै। Thank you. Okay दर्शकबिन, कस्तो लाग्यो तपाईँलाई यो भिडियो? र मैले भने जस्तै तपाईँको डुअल अथेन्टिकेसन अन हुनैपर्छ र अर्को भनेको तपाईँको प्राइभेसी चेकअपमा गएर तपाईँको चाहिँ के कुरा देखाउने अथवा के कुरा नदेखाउने त्यो कुरा गर्नैपर्छ। यदि तपाईँको फेसबुकले इनेबल गरिदिएको छ तपाईँको चाहिँ प्रोफाइल लक भने त्यसलाई पनि अन गर्नै पर्ने हुन्छ है। अब हामीलाई लाग्छ अलिअलि कुरा हाम्रो साथीभाइहरूलाई थाहा होस् नि त भन्ने हिसाबले ठिक छ, साथीभाइहरूलाई थाहा भएको राम्रो, तर साथीभाइ बाहेक अरूलाई त थाहा भएको त राम्रो होइन, होइन। र प्लस मैले सर्च इन्जिन गुगलमा सर्च गर्ने बित्तिकै तपाईँको चाहिँ प्रोफाइल आउने, होइन, त्यस्तो पनि राम्रो भएन नि त, होइन। जसले पनि इजिली ह्याक गरिदिन सक्छ। र तपाईँको आजकल के छ भने यो मोबाइल नम्बरलाई चाहिँ राउटिङ गर्न सकिन्छ क्या, राउटिङ गर्न सकिन्छ। त्यो राउटिङ गरेर तपाईँको चाहिँ तपाईँको मोबाइलमा आउनुपर्ने मेसेज अरूले नै के गर्न सक्छ, त्यसलाई चाहिँ अरूले नै चाहिँ तपाईँले चाहिँ लिन सक्छ, होइन। सो तपाईँ यो सिस्टमहरू धेरै एडभान्स भइसकेको कारणले अहिले एआई पनि आइसकेको छ, अझ एडभान्स हुँदैछ है। सो सबै कुरालाई ध्यान मध्यनजर गरेर तपाईँले चाहिँ आफ्नो फेसबुकलाई चाहिँ सेक्योर गर्नैपर्छ मेरो सजेसनमा चाहिँ, किनभने भोलिको दिनमा फेसबुक ह्याक भयो भने अ काइन्ड अफ त्यो सोसल नेटवर्क हो नि त, होइन। त्यो सोसल नेटवर्कको त खासमा सोसाइटीलाई तपाईँले के देखाउने, होइन, त्यो कुराको लागि हो नि त बनाएको। सो तपाईँले चाहिँ तपाईँको फेसबुक ह्याक भइदियो भने त तपाईँले नदेखाउनु पर्ने कुरा, होइन, तपाईँले त्यो फेसबुकमा लिक हुनसक्छ, इन्टरनेटमा जान सक्छ। सो अब त्यसको भ्यालु कति छ त्यो मैले त तपाईँलाई एक्सप्लेन गर्न पर्दैन, तपाईँहरूलाई थाहा छ। फेसबुक सेक्योर गर्नुहोस्। यदि तपाईँले चाहिँ केही बुझ्नु भएन, अलिकता केही कुराहरू तपाईँलाई अट्क्यो भने यो भिडियो फेरि रिप्ले गरेर तपाईँले हेरेर त्यो एक्ज्याक्टली तपाईँले चाहिँ सेक्योर चाहिँ गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। अपकमिङ एपिसोडमा फेरि पनि हामी उपस्थित हुनेछौँ नयाँ आइडिया र नयाँ टेक्निकल कुराहरू ल्याएर। तबसम्मको लागि हस्त नमस्ते, बाई बाई।